अन्तर्राष्ट्रिय स्तरको प्लास्टिक प्रदर्शनी सुरु। आन्तरिक तथा बाह्य लगानीको वातावरण बनाउन नीतिगत सुधार गर्न निजी क्षेत्रको सुझाव। उद्योगसँग सम्बन्धित नीतिहरु लगानी मैत्री बनाउने मन्त्रीको प्रतिबद्धता। 3 दिनमै करिब 89 अङ्कले उछाल आएको शेयर बजारमा बिहिबार भने गिरावट। कारोबार रकम पनि घट्यो। व्यापार समूहमा भने 9%को उछाल। र देशमै रोजगारी सिर्जना गर्न सरकारलाई सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसको सुझाव। बेरोजगारीको विकराल अवस्थाका कारण भविष्यमा ठूलो विद्रोह पैदा हुन सक्ने चेतावनी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अन्तर्राष्ट्रिय स्तरको प्लास्टिक प्रदर्शनीको चौथो संस्करण सुरु भएको छ। प्लास्ट नेपाल फाउन्डेसनको आयोजनामा बिहिबारबाट काठमाडौँको भ्रिकुटी मण्डप स्थित प्रदर्शनी स्थलमा 3 दिने अन्तर्राष्ट्रिय स्तरको प्लास्टिक प्रदर्शनी प्लास्ट नेपाल 2024 सुरु भएको हो। प्रदर्शनीको उद्घाटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले गर्नुभयो। प्लास्टिक उत्पादनमा प्रयोग हुने कच्चा पदार्थहरू, उत्पादनमा प्रयोग गरिने विभिन्न मेसिन, औजार, उपकरणहरू लगायत नवीनतम प्रविधि समेत राखिने प्रदर्शनीमा नेपालसहित भारत, बङ्गलादेश, चीन लगायत मुलुकका विभिन्न उत्पादकहरू, कच्चा पदार्थ आपूर्तिकर्ता र मेसिन उपकरण आपूर्तिकर्ता तथा मिडिया सेवा प्रदायकहरूको सहभागिता रहेको छ। प्रदर्शनीको उद्घाटन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भण्डारीले सरकारले निजी क्षेत्रको माग अनुसार उद्योगसँग सम्बन्धित ऐन कानुन र नीतिहरु लगानी मैत्री बनाउने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले सरकार निजी क्षेत्रको मनोबललाई उच्च बनाउँदै अर्थतन्त्रमा सुधार तथा आन्तरिक तथा बाह्य लगानीको वातावरण बनाउने प्रयास गरिरहेको दावी गर्दै सरकारले अहिले विभिन्न ऐनलाई परिमार्जन गर्ने तयारीमा रहेको जानकारी गराउनुभयो। उहाँले यी ऐनहरूमा निजी क्षेत्रको सुझावको आधारमा परिमार्जन गर्नुपर्ने विषयलाई परिमार्जन गर्न सरकार तयार रहेको बताउनुभयो। उहाँले आन्तरिक तथा बाह्य लगानीको लागि रहेका हडल्सहरूलाई सरकारले तत्काल समाधान गरी अगाडि बढ्ने बताउनुभयो। उहाँले स्वदेशी लगानीलाई उत्साहित मनोबलका साथमा अगाडि बढाउने प्रतिबद्धता जनाउँदै निजी क्षेत्रले सरकारसँग राखेको अपेक्षा, नीति, ऐन कानुन र सेवा प्रवाहको सहुलियतका विषयमा सरकार सकारात्मक रहेको पनि स्पष्ट पार्नुभयो।
म आजको यस समारोहबाट आग्रह गर्न चाहन्छु, आउनुहोस्, कहाँ कहाँ हो समस्या। आज लगानीलाई हामीले भित्र्याइरहँदा त्यसमा कहाँ हडल्सहरू छन्, नीतिमा कहाँ प्रश्नहरू छन्, ऐनमा कहाँ प्रश्नहरू छन्, कानुनमा कहाँ समस्याहरू छन्, त्यसमा छलफल गरौँ र त्यो छलफलबाट हामीले भोलि एउटा यस्तो वातावरण बनोस् कि हरहर्ती चाहिँ विदेशी लगानीहरूलाई हामीले स्वागत गर्न पाऊँ। हामीले स्वदेशी लगानीलाई अझ उत्साहित मनोबलको साथमा यसको मनोबललाई उठाएर हामीले अगाडि बढ्न सकौँ। राज्यबाट राखेको अपेक्षा नागरिकले होस् या व्यवसायीहरूले होस्, यहाँहरू सबैले राखेको अपेक्षा कानुनको सहुलियत, सुविधा, नीतिमा सहुलियत, कानुनमा सहुलियत, सरकारबाट सेवा प्रवाहमा सहजीकरण, हाम्रा नीति कानुन सबैले बुझ्न सकुन्।
यसअघि कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले मुलुकमा आन्तरिक तथा बाह्य लगानीको वातावरण बनाउन नीतिगत सुधार गर्न सुझाव दिएका छन्। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले अब मुलुकमा थप आन्तरिक तथा बाह्य लगानीको लागि कानुन संशोधन र नियमावलीसँगै अगाडि बढाउन आवश्यक रहेको बताउनुभयो। उहाँले मुलुकमा लगानीका लागि अझै केही कानुनहरू संशोधन गर्न जरुरी रहेको उल्लेख गर्दै गत वैशाखमा लगानी सम्मेलनको समयमा एकैपटक अध्यादेश मार्फत कानुन संशोधन भए पनि तिनको नियमावली र कार्यविधि तयार नभएकाले कार्यान्वयन हुन नसकेको गुनासो गर्नुभयो। उहाँले अहिले निजी क्षेत्रमा अन्तशुल्क, उत्पादित सामग्री खेर जाने र मूल्य लगायतका समस्याहरू रहेको भन्दै यसको व्यावहारिक निर्णय गरेर समयमै सम्बोधन गर्नुपर्ने सुझाव पनि दिनुभयो।
सुधार आयोग जुन अहिले यसको मेम्बरको रूपमा जस्तो म आफै पनि बसेको, जस्तो च्याम्बर सिएनआईको चाहिँ अध्यक्षज्यू पनि हुनुहुन्छ। वास्तवमा यो आयोगले जुन दिने चाहिँ सुझावको लागि म यहाँ सम्पूर्ण उपस्थित चाहिँ व्यवसायी मित्रहरूलाई म के आग्रह गर्न चाहन्छु भने हाम्रा चाहिँ इस्युहरू, हाम्रा चाहिँ यो जनरलाइज भन्दा पनि स्पेसिफिक हिसाबले कहाँ कहाँ के के चिजहरू हाम्रो चाहिँ इन्भेस्टमेन्टको कुरालाई चाहिँ भन्नाले चाहिँ प्रभावित गरेको चाहिँ कानुनहरूमा वास्तवमा हामीहरूले एकदम एक एक गरेर पोइन्ट एउटा सुझावको आधारमा चाहिँ दिन सक्यौँ र त्यो सुझाव अनुसार चाहिँ हामीले यो भन्नाले हाम्रा एक्जिस्टिङ कानुनहरूलाई चाहिँ परिवर्तन चाहिँ गर्न चाहिँ सक्यौँ भने यसले वास्तवमा छोटो समयमा चाहिँ वास्तवमा एउटा रिजल्ट दिन सक्छ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। वास्तवमा अहिले सरसर्ती चाहिँ हेर्दाखेरि के देखिएको चाहिँ छ भने खास गरेर निजी क्षेत्रलाई एउटा चाहिँ साथमा चाहिँ लिएर निजी क्षेत्रको चाहिँ सुझाव लिएर मात्र वास्तवमा चाहिँ रियल सेन्समा वास्तवमा चाहिँ इकोनोमिक एक्टिभिटी चाहिँ बढाउनु पर्छ भन्ने कुरा वास्तवमा मलाई लाग्छ। सम्पूर्ण भन्नाले पोलिटिकल पार्टीहरू भन्नाले सरकारका मन्त्रीज्यूहरू, सामान्य प्रधानमन्त्रीज्यू लगायत सबैको वास्तवमा चाहिँ यो एउटा चाहिँ एउटै धारणा चाहिँ पनि चाहिँ भएको चाहिँ हामीले चाहिँ पाएको चाहिँ छौँ। अब यसलाई चाहिँ वास्तवमा हामीले चाहिँ क्यापिटलाइज गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले स्वदेशी उद्योगहरूलाई पूर्ण क्षमतामा सञ्चालन गर्न तयारी वस्तुको आयातलाई निरुत्साहित गर्न सुझाव दिनुभयो। उहाँले प्याकेजिङ वस्तुहरूको आयातको कारण मुलुकमा उद्योगहरूको क्षमताभन्दा 40% कम सञ्चालनमा रहेको भन्दै मुलुकको अर्थतन्त्रलाई बलियो र दिगो बनाउनका लागि आन्तरिक उत्पादनलाई विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। उहाँले स्वदेशी उत्पादनले आन्तरिक माग धान्न सक्ने वस्तु आयातलाई निरुत्साहित गर्न सुझाव गर्दै त्यसो गर्दा औद्योगिक विकासलाई बढावा दिने र व्यापार घाटा कम गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माणमा सहयोग पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो।
हाम्रो अर्थतन्त्रलाई बलियो एवं दिगो बनाउन आन्तरिक उत्पादनलाई विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। आन्तरिक उत्पादन बढाउन स्वदेशमै उत्पादन भएका र हुन सक्ने वस्तुहरूको प्रवर्धन गर्ने नीति अवलम्बन गर्नुपर्नेछ। साथै स्वदेशी उत्पादनले आन्तरिक माग धान्न सक्ने वस्तुको आयातलाई निरुत्साहित गर्नुपर्दछ। यसले औद्योगिक विकासलाई बढावा दिने, व्यापार घाटा कम गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माणमा सहयोग गर्छ।
यता नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले अर्थतन्त्रको सुधार कछुवाको गतिमा नभई चितुवाको गतिमा हुन आवश्यक रहेको बताउनु भएको छ। उहाँले नेपालको पहिलो पटक भएको कन्ट्री रेटिङ रिपोर्टमा BB- rating पाउनु मुलुकको लागि सुखद पक्ष भएको भन्दै अब सरकारले नीतिगत सुधार गरी कार्यान्वयन ल्याएमा मात्रै कन्ट्री रेटिङको फाइदा दिन सक्ने जिकिर पनि गर्नुभयो। उहाँले निजी क्षेत्रको पनि समावेश गरी उच्च स्तरीय आर्थिक सुधार आयोग गठन गर्नु स्वागत योग्य भएको पनि बताउनुभयो।
हाम्रो कन्ट्रीको रेटिङ पहिलोपल्ट भएको छ। BB- rating पाउनु हाम्रो लागि धेरै सुखद क्षण हो। दक्षिण एसियामै भारतपछि नेपालको यो लगानी क्षेत्र राम्रो आकर्षक भएको देखिएको छ। यसलाई अब आउने समयमा नीतिगत सुधार गरी यसलाई कार्यान्वयनमा ल्यायो भने मात्र यो कन्ट्री रेटिङको हामी बेनिफिट लिन सक्दछौँ भन्ने कुरा माननीय उद्योग वाणिज्य मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। अब अर्को भर्खर मात्रै अब उच्च स्तरीय आर्थिक सुधार आयोग गठन भएको छ। यसमा निजी क्षेत्रलाई पनि यसपल्ट समाहित गरिएको छ। यो माननीय उद्योग वाणिज्य मन्त्रीज्यूहरूको मन्त्री परिषद बैठकले नै गरेको, यसको लागि पनि म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
चेम्बर अफ कमर्सका अध्यक्ष अग्रवालले नेपालले अर्थतन्त्रमा प्लास्टिक जन्य उद्योगहरूले उद्यमशीलता प्रवर्धनका साथै ग्रामीण र सहरी क्षेत्रमा आर्थिक गतिविधिका क्षेत्रमा भूमिका खेलेको भन्दै प्रशंसा पनि गर्नुभयो। उहाँले यो क्षेत्रमा नेपालमा करिब 75,000 मानिसहरूले रोजगारी पाएको तथा कुल औद्योगिक उत्पादनमा प्लास्टिक जन्य उद्योगको हिस्सा 5% रहेको जानकारी गराउँदै कच्चा पदार्थ आयातमा भन्सार दर घटाउनु पर्नेमा पनि जोड दिनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले वर्तमान सरकार आएपछि दुग्ध किसानलाई 1 अर्ब 30 करोड रुपैयाँ भुक्तानी गरेको जानकारी गराउनु भएको छ। बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री अधिकारीले सरकार दुग्ध किसान संस्थानलाई सुधार गर्ने पक्षमा लागेको भन्दै असोज मसान्तसम्म किसानलाई भुक्तानी गर्नुपर्ने 1 अर्ब 58 करोड रुपैयाँलाई घटाएर 56 करोड बाँकी रहेको जानकारी गराउनुभयो। उहाँले कर्मचारीलाई उत्पादन दिनुपर्ने 8 करोड 38 लाख, कर्मचारी तलब 4 करोड 63 लाख र सप्लाई पार्टीलाई भुक्तानी गर्नुपर्ने 23 करोड 24 लाख मध्ये अब कर्मचारीलाई उपदान दिनुपर्ने 7 करोड 24 लाख, कर्मचारी तलब 1 करोड 7 लाख र सप्लाई पार्टीलाई भुक्तानी गर्नुपर्ने 13 करोड 11 लाख र भ्याट भुक्तानी 3 करोड 94 लाख बाँकी रहेको बताउनुभयो।
उहाँले सरकारमा आएको 4 महिनाको अवधिमा सरकारसँग 60 करोड र बाँकी आफै आम्दानी गरी भुक्तानी गर्न सफल भएको पनि बताउनुभयो। उहाँले आज बिहिबारको मन्त्री परिषदबाट उखुको समर्थन मूल्य तोक्ने जानकारी दिँदै भोलिसम्म उखुको समर्थन मूल्य सार्वजनिक हुने पनि स्पष्ट पार्नुभयो। यस्तै उहाँले बाली बिमामा लामो समय रोकिएका पैसा यस वर्ष समयमा नै भुक्तानी दिएको जानकारी पनि गराउनुभयो।
उखुको सन्दर्भ छ, आज हामीले क्याबिनेटमा प्रस्ताव गरेका छौँ। क्याबिनेटमा प्रस्ताव गरेको कुरा आज नभनौँ, किनभने क्याबिनेटले के गर्छ हैन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ भोलिसम्ममा किसानको उखुको समर्थन मूल्य बाहिर सार्वजनिक हुन्छ। आज क्याबिनेटमा पठाएका कारणले गर्दाखेरि हामीलाई थाहा छ किसानहरू ज्यादै मर्कामा परे। हामीले माघ फागुनमा दिनुपर्ने किसानको राज्यले दिनुपर्ने के अरे मूल्य हामीले असोज महिनामा नै दसैँ मान्नका लागि हामीले पठाइसक्यौँ। अब यस वर्षको समर्थन मूल्य तोकेपछि त्यसको व्यवस्थापन पनि सम्भव भएसम्म हामी यही वर्ष नहुँदा पनि अर्को वर्ष यही समयमा उपलब्ध गराउने ढङ्गबाट मन्त्रालयको तर्फबाट काम कारबाही अगाडि बढ्छ। मैले यी कुराहरू यहाँहरूलाई विश्वास दिलाएँ। साथसाथै अर्को कुरा के छ भने बाली बिमाका कुराहरू यही उखुसँग नै पर्छ र अरू बाली बिमाका विषयमा पनि लामो समयदेखि रोकिएको पैसा, मन्त्रालयमा रहेको पैसा दिन सकेका थिएनौँ। सबै किसानहरूले यसपटक समयमा भुक्तानी पाउनु भएको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्री अधिकारीले किसानलाई दिनुपर्ने मल समयमा उपलब्ध गराउन नसक्नुको पछाडि सरकारको झन्झटिलो कानुन भएको पनि स्पष्ट पार्नुभएको छ। त्यसको लागि सरकारले सार्वजनिक खरिद ऐन लगायतका कानुनहरू संशोधन गर्ने मन्त्री परिषदले निर्णय गरेको जानकारी गराउँदै कानुनहरू संशोधन आगामी संसद अधिवेशनमा अगाडि बढ्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले अव्यवस्थित शहरीकरण नेपालको चुनौतीको विषय बनेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री सिंहले प्राकृतिक घटनाहरू मात्र नभई पछिल्लो समय अव्यवस्थित शहरीकरण, अनियन्त्रित र अनियोजित पहाडी भेग र नदी किनारको अतिक्रमण, खराब इन्जिनियर संरचनाहरू र अपर्याप्त डिजाइन मापदण्डहरू र निर्माण प्रवृत्तिको कारणले पनि समस्या बेहोरिरहेको बताउनुभयो। उहाँले नेपाल बारम्बार भूकम्पीय प्रकोपको चपेटामा परेको उल्लेख गर्दै भारी वर्षा र भारी हिमाली भूगोलले बाढी र पहिरोको जोखिम बढाएको बताउनुभयो। उपप्रधानमन्त्री सिंहले हालैका वर्षहरूमा जलवायु परिवर्तनको प्रभावले हिमालयको हिउँ बढी पग्लिएको, हिमताल फुट्ने लगायतका विपदहरू भोग्नी परिरहेको पनि बताउनुभयो।
Last year, a mid-scale earthquake hit our relatively less developed mountainous region in mid-western part. This year, we recently suffered from urban as well as rural floods and landslides all over the country because of continuous heavy rainfalls. Furthermore, the global warming and the climate change effect in recent years have brought in drastic changes in our glacier lakes in the Himalayas, aggravating the risks of glacier lake outburst floods. The rate of melting of glacier tips and mountain ice cover has been escalating, which in fact is not because of the environmental degradation in our region, but it is because of the world's biggest economies. So we have many different challenges to overcome in the field of science and engineering, including geohazards, geodisasters, and geotechnical engineering.
उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री सिंहले कोभिड-19को विश्वव्यापी प्रभावसँगै बाढी र पहिरो लगायतका विपत्तिले 10 वर्षमा नेपालको राष्ट्रिय अर्थतन्त्रमा ठूलो असर पारेको जिकिर पनि गर्नुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमाको दायरा बढाउन आफू लागि परेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमाको दायरा बढाएर 5 लाख रुपैयाँ पुर्याउने काममा आफू लागिरहेको बताउनु भएको हो। उहाँले स्वास्थ्य बीमाको दायरासँगै स्रोतको पक्षबाट बीमा बोर्डलाई सुनिश्चित गर्ने काममा लागिरहेको पनि बताउनुभयो। मन्त्री पौडेलले आफूहरू फेरिएको स्वास्थ्य मन्त्रालय नभई सुधारिएको स्वास्थ्य मन्त्रालय बनाउने गरी अघि बढिरहेको भन्दै टिप्पणीसहित स्वास्थ्य मन्त्रालय बनाउन सक्नु परेमा जोड पनि दिनुभयो।
यस्तै आपसमा समन्वय गरेर उपचार प्रणालीलाई व्यवस्थित गर्ने र सीमित स्रोत साधनभित्र प्रभावकारी बनाउने गरी काम गरिरहेको उल्लेख गर्दै निजी स्वास्थ्य संस्थानले पनि नाफाको दृष्टिकोणले मात्रै काम गर्न नहुने जिकिर पनि गर्नुभयो।
फेरिएको स्वास्थ्य मन्त्रालय मैले भन्न खोजेको होइन, सुधारिएको स्वास्थ्य मन्त्रालय हामीले बनाउन सक्नुपर्छ। टिप्पणीरहित स्वास्थ्य मन्त्रालय हामीले बनाउन सक्नुपर्छ। स्वास्थ्य क्षेत्रमा विगतमा भन्दा प्रभावकारिता बढेको महसुस हामीले गराउन सक्नुपर्छ। त्यसपछि लोकतन्त्र आएको, समाजवाद लागू भएको मान्छेले अनुभूति गर्न सक्छ। स्वास्थ्य मन्त्रालयमा जिम्मेवारी बोक्नुभएका व्यक्तिहरूलाई समाजले फरक ढङ्गबाट बुझ्नुपर्छ। यो मलाई मेरो पीडा मुक्त गरिदिने मान्छे हो। यसले देशको सेवा गरिरहेको छ। यसले समाजमा धेरै ठुलो योगदान पुर्याएको छ। स्वास्थ्य मन्त्रालयका जिम्मेवारीमा रहेका हरेकले शिर निहुराएर समाजले त्यसरी बुझ्ने पहिचान बनाएर अगाडि बढ्न जरुरी छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हाम्रा प्रतिष्ठानहरू छन्, त्यो प्रतिष्ठानले नेपालमा स्वास्थ्य क्षेत्रको जनशक्ति उत्पादन गर्छ।
कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलले आयुर्वेद वा वैकल्पिक चिकित्साको सन्दर्भमा उत्पादन गर्ने संस्था अत्याधिक घाटामा रहेको पनि बताउनु भएको छ। साताको अन्तिम दिन शेयरबजारमा गिरावट आएको छ। तीन कारोबार दिनमै करिब 89 अङ्कले उछाल आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार भने 8.30 अङ्कले घटेको हो। आजको गिरावटसँगै नेप्से परिसूचक 2748.05 अङ्कमा झरेको छ। यस दिन विकास बैङ्क, जीवन बिमा र व्यापार बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। व्यापार समूहको परिसूचक आज पनि 2.25%ले उछाल आउँदा विकास बैङ्क समूहको परिसूचक 1.05 र जीवन बिमा समूहको परिसूचक 0.47%ले बढेको छ। यता जलविद्युत र अन्य समूहको परिसूचक 1% भन्दा धेरैले घट्दा बाँकी समूहको परिसूचक भने 1% भन्दा कमले घटेका छन्। आज नेप्से परिसूचकमा गिरावट आउँदा कारोबार रकम र कारोबार सेयर सङ्ख्यामा समेत गिरावट आएको छ। दिनभर कुल 307 कम्पनीको 1,66,63,000 किता सेयर 8 अर्ब 54 करोड 55 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 1,71,83,000 किता सेयर 9 अर्ब 31 करोड 29 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज एक्सेल विकास बैङ्कको सबैभन्दा धेरै 31 करोड 8 लाख रुपैयाँ बराबरको भएको छ। आज नेप्से परिसूचकका साथै कारोबार रकम र कारोबार सेयर सङ्ख्यामा समेत गिरावट आउँदा पनि विशाल बजार र वान नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ भने सपोर्ट माइक्रो फाइनेन्सको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता मानसी लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य भने 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसले युवाहरूको भावना बुझेर देशमै रोजगारी सिर्जना गर्न सरकारलाई सुझाव दिएको छ। नेपाली काङ्ग्रेसका नेता भूपेन्द्रजङ शाहीको नेतृत्वमा मेचीनगरदेखि महेन्द्रनगरसम्म गरेको युवा सङ्कल्प यात्राको निचोड सार्वजनिक गर्दै काङ्ग्रेसले सो सुझाव पेश गरेको हो। बिहिबार काठमाडौँमा भएको पत्रकार सम्मेलनमा बोल्दै नेता शाहीले सरकारले छिटोभन्दा छिटो युवालाई रोजगारी सिर्जना हुने कामहरू गर्नुपर्ने माग आम जनता र युवाहरूको रहेको बताउनुभयो। उहाँले बेरोजगारीको विकराल अवस्थाका कारण युवाहरू आक्रोशित भएको र युवाहरूको आक्रोशलाई नजरअन्दाज गर्दा भविष्यमा ठूलो विद्रोह पैदा हुन सक्ने चेतावनी दिनुभयो। उहाँले आफ्नो दलको सरकार रहे पनि आफूहरूले युवा बेरोजगार पीडितहरूको पक्षमा, सहकारी पीडितको पक्षमा, महँगीको मारमा परेका आम जनताको पक्षमा, किसानको पक्षमा, मजदुरको पक्षमा आवाज उठाउनु पर्ने अवस्था रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले स्वयं सडकमा चक्काजाम गरेर भाषण गर्नुपर्ने अवस्थाले युवाहरू आक्रोशित हुन स्वाभाविक रहेको पुष्टि भएको पनि बताउनुभयो।
हामीले युवाको पक्षमा, बेरोजगार पीडितहरूको पक्षमा, सहकारी पीडितको पक्षमा, महँगीको मारमा परेका आम जनताको पक्षमा, किसानको पक्षमा, मजदुर, हामी त आवाज उठाउनै पर्छ नि, हामी त बोल्नै पर्छ नि त। प्रधानमन्त्री स्वयं सडकमा आएर चक्काजाम गरेर भाषण गर्नुहुन्छ भने हामी युवाहरूले जनताको पक्षमा, युवाको पक्षमा आवाज उठाएर हिँड्ने कुरा त्यो अस्वाभाविक कुरा थिएन, स्वाभाविक थियो भन्ने कुरा उहाँले नै पुष्टि गर्नुभएको छ। अहिले हामी हाम्रै सरकारलाई पनि के आग्रह गर्न चाहन्छौँ, देशभरि हामी हिँड्यौँ होइन, युवाहरूको कुरा हामीले सुन्यौँ, बेरोजगारीको यस्तो विकराल तपाईँ छ आज देशमा, युवाहरूमा यति ठुलो आक्रोश छ, त्यो हामीले पनि देखेका छौँ, तपाईँहरूले पनि बुझ्नुभएको छ। अनि हाम्रो सरकार, हाम्रो पार्टीका नेताहरू यो कुरालाई नजरअन्दाज गरेर खालि सत्तामा मात्रै हामी रमाइराख्ने हो भने भोलि ठुलो समस्या आउन सक्छ है। भोलि युवाको आक्रोश चाहिँ विद्रोहमा परिणत हुन सक्छ। त्यो हुँदा देशको हालत कहाँ पुग्छ?
काङ्ग्रेस नेता शाहीले आम जनताले अहिले सबैभन्दा बढी सरकार र राजनीतिक दलहरूसँग भ्रष्टाचार नियन्त्रणमा जोड दिनुपर्ने चाहना राखेको पनि बताउनुभयो। कार्तिक 23 गतेबाट मेचीनगरदेखि सुरु भएको युवा सङ्कल्प यात्रा मङ्सिर 4 गते महेन्द्रनगरमा सम्पन्न भएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अन्तर्राष्ट्रिय स्तरको प्लास्टिक प्रदर्शनी सुरु। आन्तरिक तथा बाह्य लगानीको वातावरण बनाउन नीतिगत सुधार गर्न निजी क्षेत्रको सुझाव। उद्योगसँग सम्बन्धित नीतिहरु लगानी मैत्री बनाउने मन्त्रीको प्रतिबद्धता। 3 दिनमै करिब 89 अङ्कले उछाल आएको शेयर बजारमा बिहिबार भने गिरावट। कारोबार रकम पनि घट्यो। व्यापार समूहमा भने 9% उछाल। र देशमै रोजगारी सिर्जना गर्न सरकारलाई सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसको सुझाव। बेरोजगारीको विकराल अवस्थाका कारण भविष्यमा ठूलो विद्रोह पैदा हुन सक्ने चेतावनी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।